गुरु पूर्णिमाको दिन सबले गुरुहरूलाई पूजा गर्छन्। म चाहिँ मिथुन चक्रवर्ती, अमिताभ बच्चन, राजेश हमाल त्यस्तो त्यस्तोलाई गुरु मान्थेँ क्या। श्रीमती घुम्न
ला तपाईँको श्रीमान, मेरो श्रीमान र तपाईँको श्रीमती घुम्न गएछ।
गएको छ।
ऋचाजी।
हिँड्दै थिएँ कि बाटो एउटा यस्तो एउटा गाना आइ बज्यो क्या, तुझे देखा तो ये जाना सनम, ए ए हो भनेर गएको क्या पछि पछि।
सकेसम्म त उहाँहरू मिलेर बस्नुहोस् भन्ने मेरो त यही चाहना छ। नराम्रै आरोप परेको छ होइन, महिला हिंसा भनेको त नराम्रै हो।
मिडियाले मात्रै, मिडियाले होइन, मिडियाले शिल्पाजीलाई पनि अब दुःखै परेर रुनुभयो जस्तो देखेँ मैले होइन। अब छवि दाईले पनि अब वेलकमै गर्नुभएको छ राम्रोसँग।
बिचरा अब रोएको देख्दाखेरि त अब माया लाग्छ अभियसली।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ यही साउन 10 गतेबाट अल नेपाल रिलिज हुने फिल्म सुपर गोर्खेका मेरुदण्ड हुनुहुन्छ। मसँग हुनुहुन्छ निर्देशक, निर्माता तथा कलाकार गजेन्द्र राज थापा यानि कि गज्जु। त्यस्तै गरी फिल्मकी नायिका तथा निर्मात्री हुनुहुन्छ ऋचा सिंह ठकुरी। त्यस्तै गरी हामीसँग हुनुहुन्छ फिल्म सुपर गोर्खेबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभएका नवनायक सचिन केसी। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you, thank you. रमाइलो छ होला।
रमाइलो छ सबै।
सन्चै हुनुहुन्छ?
अलिअलि अलिअलि
साउन 10 गते ठ्याक्कै रिलिज हुन्छ नि फिल्म, होइन?
हजुर, किनभने म यसको मलाई होइन, म अहिले न्युज हेरिरहेको छु क्या, रमाइलो कुरा नि होइन, ठिक छ।
हजुर, एक्ज्याक्ट। अहिले पछि पछि
अहिले नि कुरामा कुरा निस्क्यो है। कतिचोटि रिलिज डेट तोकिएको भनेर भने एकचोटि मात्रै जस्तो लाग्छ, ल लाग्छ होइन, हो नै। र त्यो बेलामा अफिसियली एकचोटि अब नर्मली यो गर्दै गर्ने कि गर्ने कि भन्ने त हामीमा त सल्लाह त भइ नै हाल्छ होइन।
अफिसियली
र हाम्रो जुराउने देखाउने अलिकति त्यो छ क्या, छ हाम्रो, किनभने घरमै
ए, ज्योतिष विज्ञान अनुसार सोध्नु भएको हो?
त्यो पनि हो।
त्यस्तो होइसिन्छ होइन, ससुरा मेरो घरमा आफै हेर्सिन्छ। अनि त्यो एकचोटि म धेरै नराम्रै बिरामी भएको थिएँ क्या, हस्पिटलाइज भएको थिएँ होइन। अब मान्छे मर्नु कि बाँच्नु भइराखेको छ यहाँ घरमा, वाइफ होइन, अब फ्यामिलीहरू को मान्छ फिल्म रिलिज गर्नु अभियसली। अनि त्यसपछि क्यान्सल गरेको हो नि त त्यो त। अनि म हेर्छु हरेक न्युजमा हुन्छ नि, के अरे कतिचोटि रिलिज डेट तोकिएको त एकचोटि तोकिएको जम्मा होइन।
ओके, अब चाहिँ साउन 10लाई तोकेको छ, त्यो चाहिँ
हजुर
हजुर हजुर,
आउँछ नि कन्फर्म गजेन्द्रजी?
हजुर हजुर, कन्फर्म।
अब बाँचियो भने अब त्यो किनभने अब त्यो बेलामा त्यस्तै बिरामी भएको थियो नि त, अब हुँदैन त्यस्तो तर पनि हजुर।
मर्ने कुरा नगर्नुहोस् अहिले। भनेपछि अलिकति तपाईँ चाहिँ अस्वस्थताको कारणले गर्दा सारिएको थियो क्यारे?
हो नि, किनभने 7-8 महिना म बेड रेस्टमै थिएँ,
हजुर
के भएको थियो तपाईँलाई?
त्यस्तै बिरामी भएको थिएँ, अलिकति त्यस्तै बिरामी थिएँ।
अहिले चाहिँ अब फिल्म रिलिजको लगभग हामी एक हप्तामा पनि बाँकी छैन होइन?
हजुर हजुर हजुर।
छैन, 5 डेज।
यो कुन तरिकाले प्रमोसन गरिरहनु भएको छ र यो फिल्म रिलिजलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ गजेन्द्रजी?
म एकदम ढुक्क पनि छु, किनभने हाम्रो उत्सव भाइ जस्तो एउटा मिडियाको सञ्चारकर्मीले आज यसरी हामीलाई बोलाएर यहाँ यसरी इन्टरभ्यू लिएपछि सायद धेरै नै ठाउँमा मान्छेहरूलाई थाहा हुन्छ अब, किनभने भाइको उत्सवजीको चाहिँ धेरै नै राम्रो अहिले मिडियामा पनि छ र त्यसले गर्दा हामी तपाईँकोमा पनि आएको र हामीलाई यो समय दिएर यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद भाइ उत्सवजीलाई।
तपाईँलाई पनि एकदम स्वागत छ र हामीले गर्ने भनेको एउटा मिडिएटरको काम न हो, दर्शक समक्ष पुर्याउने हो
हजुर हजुर, हो
त्यही नै कोसिसमा छौँ, सानो समयमा त्यो छिटो होइन, र सबैको दर्शकले थाहा होस् कि 10 गते आउँदैछ भन्ने कोसिस हाम्रो
तपाईँहरूको फिल्मको के कस्तो होइन?
हजुर,
जारी नै छ।
ओके, थाहा नहुने दर्शकहरूले पनि यो चाहिँ थाहा पाउनुहोस् कि सुपर गोर्खे भन्ने फिल्म यही साउन 10 गतेबाट रिलिज हुँदैछ।
हजुर
शुक्रबार पर्छ, हाफ छुट्टी छ र शनिबार फुल छुट्टी छ।
शुक्रबार। हजुर
तपाईँहरू नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ।
हजुर हजुर,
हुन्छ, हजुर,
सचिनजी, पहिलो फिल्म रिलिज हुँदैछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, एकदम एक्साइटेड छु है, अलिकति नर्भस पनि छु।
के कुराले चाहिँ एक्साइटेड गराइरहेछ तपाईँलाई?
अब पहिलोचोटि अब ठुलो पर्दामा देखिँदा होइन, अब अभिनय कस्तो छ, फिडब्याकहरू कस्तो आउने हो, कमेन्टहरू कस्तो आउने हो, अब त्यही कुराले लिएर अलिकति डर पनि लागिरहेछ, अब अलिकति एक्साइटेड पनि छु, रमाइलो पनि लागिरहेछ धेरै।
ठुलो पर्दा भन्नुभयो, सानो पर्दामा चाहिँ पहिला तपाईँ आइसक्नु भएको थियो कि छैन?
होइन, छैन,
भनेपछि क्यामेरा फेस नै तपाईँको पहिलोचोटि हो।
फर्स्ट टाइम।
पहिलोचोटि
एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
ठुलो पर्दामा भन्दा मतलब आफूलाई चाहिँ त्यसरी हेर्न पाउँदा भन्न खोजेको होला उसले।
अब ठुलो पर्दामा अनुभवको कुरा गर्दाखेरि चाहिँ अब अलिकति वर्कसप गरेर गएको भए चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्यो। अब अलिकति वर्कसप बिना अब आफ्नो साइडबाट चाहिँ बेस्ट गरिरहेको छु। अब हेरौँ दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ।
अब यता डिरेक्टर साहब हुनुहुन्छ, कस्तो काम गर्नुभएको छ उहाँले?
उहाँले एकदम राम्रो काम गर्नुभयो। उहाँले कस्तो भनेदेखि अब मान्छेलाई त्यो मेरो काम के छ भनेदेखि मैले चाहिँ कसरी उहाँहरूलाई चाहिँ फिल्डमा उतार्दाखेरि चाहिँ राम्रो गर्न सकेको छ भनेर क्या। अब वर्कसप भन्नाले उहाँले भन्नु वर्कसप त त्यो पनि मैले त्यहाँ उहाँहरूलाई यसो यसरी गर्नुपर्छ भनेर र उहाँले भन्नु पनि भएको छ, तपाईँले गर्दा मलाई कम्फोर्टेबल भयो भनेर भन्नु पनि भएको थियो।
गाइड।
र मैले नै उहाँलाई यसो गर्नु यसरी गर्नु भन्दा र अहिले अस्ट्रेलियामा चल्यो, अस्ट्रेलियामा उहाँको रोललाई पनि एकदम मन पराइयो, उहाँले गरेको जति पनि भूमिका छ मान्छेले मन पराइदियो, सबले एप्रिसिएट गर्यो। अब फिल्मै राम्रो छ भने पनि धेरैले भने, त्यही भएर पनि हामीलाई अलिकति के भने किन हामीले अब नेपालमा पनि त अब चाँडोभन्दा चाँडो लगाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसरी आएको। तर उहाँको काम एकदम राम्रो, उहाँले राम्रो काम गर्नुपर्छ।
तपाईँको पहिलो निर्देशक यो फिल्म होइन?
मेरो पहिलो निर्देशक।
योभन्दा पहिला हिरो भएर त खेल्नु भएको थिएन नि?
म्युजिक भिडियोहरू चाहिँ खेलेको थिएँ, म्युजिक भिडियोहरू हजुर।
खेल्नु भएको थियो होइन?
मुभी त उसको पहिले हो, तर म्युजिक भिडियोहरू चाहिँ
मैले सुगम पोखरेल अनि दिपेश किशोर भट्टराई अनि हाम्रो कसको एउटा के अरे सरोज दत्तको उहाँको मैले पहिला म्युजिक भिडियो गरेको थिएँ।
सरोज त
भनेपछि model turns actor director producer सबै होइन?
त्यस्तो हजुर मैले सिडनी फिल्म स्कुलमै पढेँ हो
उसले पढेको पनि हो सिडनी फिल्म्सबाट,
ए
मैले।
डाइरेक्सन पढेको।
डिरेक्सनमै पढ्नु
हजुर हजुर।
हजुर, डिरेक्सनै पढाएँ मैले सिडनी फिल्म स्कुलबाट डिरेक्सन सिद्धाएर अनि त्यसो आफैले मैले चाहिँ गरौँ न त भन्ने हिसाबमा, किन मेरो as a this was my passion as well, किन मेरो प्यासन थियो क्या, किन भन्दाखेरि मलाई पहिलादेखि सानोदेखि नै फिल्म भनेपछि बढी लगाव थियो।
वा।
अब गुरु पूर्णिमाको दिन सबले गुरुहरूलाई पूजा गर्छन्, म चाहिँ मिथुन चक्रवर्ती, अमिताभ बच्चन, राजेश हमाल त्यस्तो त्यस्तोलाई गुरु मान्थेँ क्या। किन फिल्ममा त जहिले पनि राम्रो कुरा देखिन्थ्यो नि त, राम्रो कुरा लिने नै हो होइन, स्कुलमा गएर त शिक्षा लिने हो, लिइन्छ, गुरुहरूलाई पनि आदर छ है, फेरि त्यस्तो भने होइन होइन, तर त्यो पनि एउटा फिल्मले मलाई त्यति प्रभाव पारेको छ लाइफमा।
भनेपछि एकैचोटि यति ठुलो जिम्मेवारी हो, सानोतिनो काम होइन होइन?
एक्ज्याक्टली।
अभियसली फिल्मबाट राम्रो नराम्रो छुट्याएको छ, भिलेन राखिदिएको हुन्छ, कमेडियन राखिदिएको हुन्छ, हिरो राखिदिएको हुन्छ होइन, एउटा कोही न कोही एउटा फिलोसोफर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सम्झाउने मान्छे सबै चिज पाउँछ। अनि हामीले बच्चाबाट मुभी हेर्दा पनि भिलेन भन्यो भने हामीलाई कति रिस उठ्थ्यो होइन, हिरो हिरोइन भन्यो भने हामी खुसी हुन्थ्यो नि त यस्तो प्ले गर्दा पनि।
यो यति चारजनामा तपाईँले भिलेन चाहिँ कसलाई देखिरहनु भएको छ?
गुन्डा एकजनाले भन्दै थियो दाइ त हेर्दा कस्तो गुन्डा देख्नु हुँदो रहेछ, तर
खै त्यो मान्छे छेउछाउमा छ नि क्या हो?
मैले त भनेको छैन।
गुन्डा
सुन त, यो मान्छे छेउछाउमा छ, छेउछाउमा कोही कोही छ यहाँ क्या।
गुन्डा।
एनिवे।
होइन होइन, जस्तो मैले नै भने अब खासमा तपाईँ टुप्पी पनि लामो पाल्नु भएको छ होइन, टक्क अपिरियन्स हेर्दाखेरि चाहिँ ओ यो मान्छे त केही होला हो टाइपको हुने होइन, तर गफ गर्दै जाँदा सङ्गत गर्दै जाँदा चाहिँ एकदम काइन्ड हार्टेड लाग्यो मलाई चाहिँ होइन, मिलनसार अनि एकदम मित्रवत लाग्यो।
Thank you, thank you very much भाइ। हजुर हजुर
अनि एकदम त्यो मान्छेलाई कसैलाई चाहिँ ठ्याक्क त्यो झट्ट हेरेर चाहिँ जज नगर्नु पर्ने रहेछ, जस्तो म यति सिधा सादा हुन्छु
एक्ज्याक्टली हजुर त्यही। म फेरि लास्ट कमेडी गर्छु नि फेरि।
तर छ कि छैन थाहा छैन अरे कि।
के त खुँडा बोकेर पो हिँड्ने हो कि? त्यस्तो खुँडा हान्नु भएको छ कि छैन अहिलेसम्म? छैन छैन होइन, फेरि
सोझै छ ऊ साँच्चीकै, ज्ञानी नै छ, एकदम जेन्टल
भेरी जेन्टल पर्सन.
सिनेमामा पनि हानेको छैन।
छ।
होइन, कोही कोही चाहिँ फेरि साइलेन्ट किलर भन्छ नि, त्यस्तो पनि हुनसक्छ होइन?
छैन छैन छैन।
हुनुहुन्न तपाईँ?
ज्ञानी साँच्चीकै।
खियो चाहिँ गोली मारे।
अहिले सोझा साझाको छैन रे फेरि त्यस्तो दिनु भन्छन् होइन,
सिक्नुहोस्।
किनभने झट्ट हेर्दाखेरि चाहिँ मान्छेहरू अलिकति ऊ नै हुनुपर्छ कि दाइ जस्तै हुनुपर्छ भन्छु म चाहिँ
हजुर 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 एक्ज्याक्टली।
गुन्डा।
होइन।
तर मलाई बढी गुन्डा त अब त्यो एउटा उपाधि पाएँ होइन, तर मलाई कमिक मनपर्छ क्या, कमेडीहरू मनपर्छ। मेरो चाहिँ मेरो मेन जनरा नै कमेडी हो क्या। अब मलाई फिल्ममा हुन त फिल्ममा सब मिक्स छ हाम्रोमा, अनि त्यसपछि के अरे कमेडी चाहिँ मलाई चाहिँ अलिकति राम्रो लाग्छ क्या।
भनेपछि सुपर गोर्खे कमिक फिल्म बनाउनु भएको छ क्या तपाईँले?
यस्तो यो फिल्म चाहिँ कस्तो छ भनेदेखि कमिकमा पनि कमिक छ, जस हँसाउन सकेको छ मान्छेलाई कमिक छ, र त्यसमा सस्पेन्स थ्रिलर पनि छ। र अर्को कुरा के छ भनेदेखि अब त्यही मोरल स्टोरी बढी छ क्या। मोरल अब जस्तो हामीले के गर्दा राम्रो हुन्छ त समाजमा, अब जस्तो अब त्यो फिल्ममा अब कस्तो छ भनेदेखि अब हामी कतिलाई चाहिँ अहिले के छ भने हामी एभेन्जर जस्तो फिल्म हेर्छौँ, ब्याटम्यान हेर्छौँ, सुपरम्यान हेर्छौँ है, अनि सब बच्चालाई अनि जात्रा हेर्छौँ होइन, त्यो डिफ्रेन्ट सिनारी हो होइन।
ओके, के गर्दा चाहिँ राम्रो देखाउनु भएको छ फिल्ममा? र छक्का पन्जा जस्तो फिल्म पनि हेर्छौँ, जात्रै जात्रा जस्तो फिल्म पनि हेर्छौँ होइन?
तर के हुन्छ मान्छेलाई के छ भने हिरो हुने बित्तिकै उड्नुपर्ने, अब सुपरम्यान ब्याटम्यान जस्तो उड्ने, त्यो रियल लाइफमा हुँदैन। तर हामीले चाहिँ एउटा गरिब दुखीलाई हात दियो भने, साथ दियो भने त्यो गरिब दुखीलाई हामी हिरो भएन, या चाहिँ कसैलाई अन्धो मान्छेलाई बाटो क्रस गराइदिनु भयो भने त्यो अन्धो मान्छेको लागि हामी त राम्रो भयो नि त। सो सानो सानो कुरा क्या
ओके, भनेपछि रियल हिरोहरूको स्टोरीलाई तपाईँले फिल्ममा देखाउनु भएको छ।
होइन होइन, यस्तो हुन्छ कि कस्तो हुन्छ भने जस्तो समाज सेवा गर्नुको लागि केही पनि ऊ चाहिँदैन कि त्यसको लागि बेनिफिट चाहिन्छ भन्ने छैन।
फिल्ममा देखा त्यो गर्ने
त्यो नसोचिकन हामीले केही पनि गऱ्यौँ भने त्यो समाजसेवा हुन्छ र त्यो नै सुपर हिरो हो नि त होइन, त्यो भन्न खोजेको छ होइन। र यसमा चाहिँ जस्तो काम नगरेर नपढ्ने लफङ्गा टाइपको केटाहरू हुन्छ नि, त्यो केटाहरू चाहिँ केही गर्छु भनेर निस्किन्छ, तर उनीहरूको खास त्यस गर्न खोजेको होइन, गर्न खोज्नेको उनीहरूको जुन ऊ हुन्छ त्यो चाहिँ अलग थियो, सेन्स हुन्छ, जुन उनीहरूले जुन कामको लागि गएको हुन्छ त्यो चाहिँ उनीहरूलाई पछि रियलाइज हुन्छ कि यो भनेको त हामीले केही चिज पाउनको लागि होइन, हामीले आफै गर्नुपर्छ यस्तो काम भनेको भनेर यस्तो यो चाहिँ सन्देश छ होइन।
पावर छैन।
र यसमा यो मात्रै नभएर हुन त 3 घन्टामा कति नै सन्देश दिन सक्छौँ र हामीले होइन, त्यो त सबै चिज देखाउनुपर्छ। हामीले दिन खोजेको चाहिँ यही हो। तर मुभीमा कमेडी पनि छ, एक्सन पनि छ, थ्रिलर पनि छ होइन। अब सस्पेन्स भनेपछि त्यही थ्रिलरमा आइहाल्यो, सबै चिज छ, जे होस् फुल प्याकेज दिन खोजेको छौँ।
ओके सचिनजी, तपाईँको यो फिल्मको पात्र अनिखेरि स्टोरीसँग तपाईँको आफ्नै स्टोरी चाहिँ कतिको मिल्दोजुल्दो छ?
आफ्नो रियल लाइफसँग
रियल हिरो कतिको हुनुहुन्छ तपाईँ भन्न खोजेँ मैले?
होइन, रियल हिरो आफ्नो ठाउँमा छु होला होइन, कसैको लागि रियल नै रियल हिरो नै छु होला होइन, कसैको लागि हिरो नै होला।
छौ नि,
तर खास रियल हिरो भन्दाखेरि अलिकति तपाईँको बडी बिल्डर, अलिकति पावर भएको, अलिकति सम्पत्ति भएको मान्छेहरूले हेर्दाखेरि अलिकति हाइफाई हेर्छ होइन, तर त्योभन्दा पनि मेरो विचारमा चाहिँ कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई हेल्प गरेको छ, कसैलाई ल कोही बिरामी चाहिँ ब्लड नपाएर छटपटाइरहेको छ, उसलाई एक पोका रगत दिँदा पनि उसको लाइफ बस्यो होइन।
छौ।
खास रियल हिरो चाहिँ त्यो जस्तो लाग्छ मलाई। खास ठुलो काम गर्नुभन्दा पनि सानो सानो कुराबाट चाहिँ हामीले चाहिँ धेरै पाठ सिकिन्छ, धेरै खुसीहरू मिल्छ। अनि कसैको म चाहिँ खास कस्तो भन्दाखेरि कसैलाई गाह्रो साह्रो पऱ्यो भने चाहिँ एभाइलेबल हुन्छु क्या एनी time रियलमा चाहिँ।
Exactly
सुपर गोर्खे।
अब त्यसले गर्दाखेरि रियल लाइफ र सिनेमामा चाहिँ फरक चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू मिल्छ। जस्तो सुपर गोर्खेको स्टोरी र हाम्रो रियल लाइफको कुराहरू मिल्छ, किनकि हामीहरू कस्तो भन्दाखेरि हामीले अहिले जीवनमा जे भोगिरहेको छौँ, जे रियल फेस गरिरहेको छौँ, त्यो कुराहरू चाहिँ हामीले नदेखेको पात्र चाहिँ, नदेखेको कुराहरू चाहिँ हामीले चाहिँ हाइट भएको कुराहरू चाहिँ रियल लाइफमा त्यो चाहिँ हामीले सुपर गोर्खे मार्फत चाहिँ देखाउन खोजिरहेको
ओके, सबभन्दा ठुलो कुरा चाहिँ के मिल्छ भने हामी सबैजना गोर्खाली हौँ होइन,
हजुर,
exactly exactly
गोर्खालीका छोराहरू हौँ र परी आएको खण्डमा चाहिँ
हो।
खुकुरी नै उठाउँछौँ,
खुकुरी ढाल तरबार होइन,
एक्ज्याक्टली फिल्मको कन्सेप्ट यही हो।
उस्तै पऱ्यो भने हामी सयपत्री फुलको माला नै लगाइदिन्छौँ।
एक्ज्याक्टली, हाम्रो त्यो थिमै त्यसो फिल्मको।
होइन, पऱ्यो भने जुत्ताको माला पनि लगाइदिन्छ।
अनि अर्को कुरा, यो फिल्मको स्लोगन मैले एउटा राखेको क्या, कस्तो भने हाम्रो हिरो उड्दैन क्या, खालि हिँड्छ मात्रै,
मैले
ओके ओके, भनेपछि यो चाहिँ जमिनमा पाइला चाल्ने हिरोहरूको ओके टेक्नेहरूको कथा हो।
हिँडेर समाजसेवा गर्ने टाइपको, टेकेर पनि गर्न सक्यो, उड्नै पर्दैन। हजुर।
अब के छ त अरू हालचाल? ऋचाजी त धेरै समयपछि एकाएक मिडियामा आउनुभयो यसरी होइन, केमा व्यस्त हुनुहुन्थ्यो?
अब पनि नआयो भने त बर्बाद हुन्थेँ म होइन। होइन ठिक छ, त्यस्तो केही व्यस्त भएको होइन। 2 वर्ष चाहिँ मैले उसलाई नै भनेको थिएँ, अब हुन्छ नि लाइक म घुम्न फिर्न रमाइलो गर्न साथीभाइसँग बस्न, त्यो मैले पाएको थिइनँ क्या त्यो बिचमा, किनभने मुभी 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 होइन, 12 सिद्धिने बित्तिकै मुभीमा लागेको थिएँ म। अनि त्यो भएपछि सुटिङ सुटिङ सुटिङले गर्दाखेरि मैले त्यो एक्सपिरियन्स लिन पाएको थिइनँ क्या, साथीभाइसँग घुम्ने डुल्ने होइन, अब इन्जोय गर्ने, आफूलाई मन लागे उठ्ने मन नलागे नउठ्ने, त्यो चाहिँ मलाई फिल गर्नु थियो। त्यसपछि म अलिकति
अलिक घरयासी हुनुभयो होइन?
त्यो होइन, त्यो त म त्यो त म्यानेज गरेकै थिएँ घरमा, मेरो काममा। मैले कहिले पनि मेरो कामले घरमा इफेक्ट, घरकोले काममा इफेक्ट मैले गरेको त्यस्तो दिएको थिएन। र बिहा नगर्दा त घरमा के नै इफेक्ट पर्छ र होइन, बिहा गरेपछि पनि मलाई अहिलेसम्म त त्यस्तो फिल भएको छ।
तपाईँले बिहे गरिसक्नुभयो? हो? कति वर्ष भयो?
5 इयर्स भयो।
ल हो र, 5 वर्ष भइसक्यो। अनि कहाँ हुन्छ त श्रीमानज्यू?
श्रीमानजी अहिले घुम्न जानुभएको छ,
हो र? अनि तपाईँको बिहे भएको छ कि छैन?
मेरो पनि भयो।
श्रीमती घुम्न जानुभएको छ।
ए हो र?
ला तपाईँको श्रीमान, मेरो श्रीमान र तपाईँको श्रीमती घुम्न गएछ।
श्रीमती घुम्न घुम्न गएको छ।
खासमा हामीसँग रियल जोडी नै हुनुहुन्छ। गजेन्द्रजी र ऋचाजीले चाहिँ 5 वर्ष अगाडि बिहे गर्नुभएको थियो।
हजुर
अब तपाईँहरूको प्यासनै मिलेछ, तपाईँ पनि
हजुर।
हजुर हजुर
फिल्म लाइन भनेपछि हुरुकै हुने, उहाँ त अलरेडी फिल्म लाइनमा होइन। कसरी भयो बिहे? माया प्रेम बसेर भयो कि अथवा बिहे भएर चाहिँ माया प्रेम बस्यो कि?
माया प्रेम भएर बिहा भयो, अनि माघी बिहा जस्तो पनि हो एउटा गएर घरमा
हो,
होइन यस्तो भएको फ्यामिलीको उसमा बिहा फिक्स भएको थियो, तर मैले अघि नै भनेको थिएँ चिना देखाउने यस्तो कुण्डली देखाउने, त्यसमा चाहिँ मेरो चाहिँ 2 इयर्स बिहा गर्न नमिल्ने भयो होइन।
ओके
सो अनि 2 इयर्स बसेँ।
2 वर्ष पर्खेर।
ओके, भनेपछि दुवैजना पारिवारिक सहमतिमा विवाह गर्नुभयो।
हजुर
5 वर्षसम्मको वैवाहिक जीवन कतिको उल्लासमय भयो तपाईँहरूको?
उल्लासमय भनेको
छ राम्रो, उल्लास भनेको राम्रो, ह्याप्पी
एकदम कतिको ह्यापनिङ भयो?
ए
ह्याप्पी ह्याप्पी।
त्यो भनेको सोध्नु पऱ्यो नि त होइन, त्यत्तिकै एन्सर दिउला रे उल्टो पर्ला रे फेरि त्यो अर्को टेन्सन
खत्तमै भयो भनेर।
खतम जुला
होइन। राम्रो छ अहिलेसम्म, झगडा त अब सबैको भइ नै हाल्छ होइन, पर्छ, कसको पर्दैन, जसको पनि
ए झगडा पनि पर्छ?
नर्मल।
पर्छ।
तर त्यति धेरै उहाँ झगडालु हुनुहुन्छ जस्तो मलाई लाग्छ, देख्दा मात्रै त्यस्तो हो जस्तो लाग्छ है मलाई।
बुढाबुढीको
होइन होइन, ऊ अलिअलि झगडालु देख्दैन तर ऊ छ, त्यो चाहिँ मान्नुपर्छ।
ल
हो र?
यस्तै यस्तै झगडा पर्छ
यस्तै हो, यस्तो हो, बुढाबुढीको अवश्य झगडा हुन्छ।
हाम्रो। यो कुराले चाहिँ अहिलेसम्म झगडा परेको छैन। त त्यो केटासँग किन बोलिस्, त त्यो केटीलाई किन हेरिस्, त यसरी किन गइस्, त्यस्तो चाहिँ उनीहरूलाई पनि थाहा छ। त्यस्तो चाहिँ हाम्रो अहिलेसम्म झगडा परेको छैन होइन, किनभने ऊ मेरो फिल्मको एउटा कलाकार र मेरो फिल्मको ऊ मात्रै नभएर हाम्रो एउटा राम्रो साथी पनि हो ऊ होइन।
एकदम बेस्ट, हाम्रो बेस्ट साथी।
सो उसलाई पनि थाहा छ हाम्रो त्यो झगडा चाहिँ पर्दैन, नत्र ठ्याक्क टुप्प त
भने शङ्कालु चाहिँ हुनुहुन्न तपाईँहरू एकअर्कामा
न
त्यो चाहिँ छैन, ट्रस्ट चाहिँ गर्छौँ, तर अरू झगडा चाहिँ पर्न छोड्दैन।
होइन? ओके, सामान्यतया गरे
त्यही त।
तर घन्टाको दुईचोटि चाहिँ फोन चाहिँ आउँछ कहाँ छस् भनेर,
कुराहरूमा कहिले लोनचर्को होला, त्यो त हुनैपर्छ।
एउटा यस्तो गर्नु पर्ला भनेर सोचेको थिएँ कि एकचोटि के भने सबजना हामी केटा केटा साथीभाइहरू सबै अब ड्रिङ्क खान गइयो, गएपछि एउटा जोक्स जस्तो माध्यममा गरिदियो क्या, सबको टेलिफोन चाहिँ यहाँ टेबलमा राख्ने अनि खाँदै आने, जसको बुढीले पहिला फोन गर्छ त्यसले बिल तिर्ने।
केयरिङ भनौँ न।
ओ ओके,
तिमीमा आउँदैन मेरो।
भन्दा हार्ने मै थिएँ कि क्या जस्तो क्या
ए
भयो भयो
होइन भने।
तर होइन, जे जति भए पनि एउटा
तिमी भनेर यो टाइममा हुन्छ नि एउटा टाइम यो टाइममा आउँछु भनेर गएपछि त कसले फोन गर्छ, त्यो टाइममा त आइहाल्छ होइन।
होइन, यस्तो पनि हो, माया प्रेम अथवा
अब जस्तो 12 बजेमा आउँछु भने नि म 7 बजीदेखि थोरै उसलाई फोन गर्छु
त्यो त गर्नु पनि होइन त, कहिलेकाहीँ पर्न गर्न पनि पर्न सक्छ।
होइन। त्यो काम परेर आफ्नो ठाउँमा छ होइन, अन्त के भने त्यसरी फोन त गर्दिनँ। अब उसले 12 बजे आउँछु भनेर बिहानको 5 बजाइदियो भने त अभियसली त्यो रात
फोन गर्ने रे, त्यहाँ त पुलिसै लिएर जानु पर्यो अरे होइन?
त्यस्तै गर्छ। अनि उसँग मलाई नि कहिलेकाहीँ अब यसो घुमौँ न त, राति पनि रातिको दुनियाँ पनि रमाइलो छ नि त होइन, मलाई जानु मन लाग्दैन, घरै आउनु मान्दैन, खै के छ त्यो बाहिर बुझ्नै सक्दिनँ। हो यस्तै यस्तै कुरामा झगडा पर्छ होइन।
होइन, यस्तो हुन्छ, यस्तो पनि हुन्छ, हाम्रो साथीभाइ पनि हुन्छन्।
आफ्नो टाइम लिएर निस्केपछि म पनि त हुन्छु, टाउको दुख्न सक्छ, जे हुनसक्छ, हल्ला हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन। अब त्यो भएपछि हुन्छ त नि ल जाउँ भनेर कि जान दिनु कि
तर होइन, एकअर्कामा अझ वैवाहिक सम्बन्धमा रहेपछि सम्पर्कमा चाहिँ रहिराख्नुपर्छ। विशेष गरी फोन नउठाउने, मेसेजको रिप्लाई नगर्ने भनेको जस्तो त्यो गऱ्यो भने चाहिँ रिस उठेको रिसको पराकाष्ठै हुन्छ होइन?
एक्ज्याक्टली, त्यो चाहिँ गरिँदैन, त्यो चाहिँ गरिँदैन।
रिलेसन राम्रो हुँदैन,
तपाईँ एकदम मुस्कुराउनु
गरिँदैन अरे
ठिक हो।
भयो, तपाईँको त हुँदैन जस्तो लाग्यो।
उहाँको
छैन, मेरो छैन।
उहाँको चाहिँ
सिङ्गल कि रेडी टु मिङ्गल?
होइन, म म्यारिड नै हो।
ए म्यारिड हो?
भर्खरै
ए ल, न्युली म्यारिड कपाल,
भर्खरै भन्नाले त
3 वर्ष,
कङ्ग्रेचुलेसन्स।
3 वर्ष भयो,
ए 3 वर्ष भइसक्यो तिम्रो
3 वर्ष, 3
3 वर्षलाई भर्खरै।
कस्तो मेन्टेन गर्नुभयो हेर्नुहोस् त बिहे गरेर पनि।
वर्ष पर्नु भयो। मेन्टेन भन्नाले?
फिट एन्ड
मेन्टेन भन्नाले
फिट
फाइन
बा जिम जान्छ
एन्ड फाइन, आमामा,
होइन?
ए होइन, अलिकति मान्छेले सुरुमा हेर्ने भनेको आउटलुक नै हो होइन, त्यसले गर्दाखेरि मेन्टेन
त्यसलाई चाहिँ अलिकति मेन्टेन गरेँ, म जस्तो होइन गुन्डा जस्तो।
होइन, अलिकति मेन्टेन चाहिँ गरिरहेको हो।
होइन, तपाईँको पनि राम्रो छ। अनि अघि नै हामी विवाहको कुरामा थियौँ होइन, कसरी मनाउनु भयो त्यतिखेर त ऋचाजीले एकदम ब्याक टु ब्याक फिल्म खेलिरहनु भएको थियो होइन, के कुराले चाहिँ आकर्षणमा पर्नुभयो तपाईँ ऋचाजी?
हजुर हजुर। हिँड्दै थिएँ कि हिँड्दै थिएँ, माथिबाट यस्तो एउटा गाना आइ बज्यो क्या, तुझे देखा तो ये जाना सनम, ए ए हो भनेर गएको क्या पछि पछि।
जे पाए
कति अस्ट्रेलिया?
होइन
अस्ट्रेलियादेखि फलो गर्दै आएको मलाई।
ए हो।
यस्तो हो, खास चाहिँ अब हाम्रो भेटघाट यस्तै साथीभाइद्वारा नै भएको हो, सबै भेटेको। त्यसो हाम्रो पहिला फ्रेन्डसिप भयो, फ्रेन्डसिप भएपछि अब हामीले एकअर्कालाई मन परायौँ होइन, त्यो हिसाबले हामीले फेरि फ्यामिलीमा मामुसँग, अब उसको मामुसँग कुरा गरेर अनि सबै भयो।
तिमीले पहिला मामुलाई भन्यौ
त्यसै why not होइन। अब उसको अब बाहिर फिल्डमा मात्रै होइन, उसले घरको पनि सबै एकदमै राम्रो गर्छ, उसले हेर्छ सबै। मलाई त्योमा चाहिँ एकदम 100% ढुक्क छु त्यसमा चाहिँ होइन। उसले बाहिर उसलाई म कति भन्छु पनि क्या, तिमी जाऊ गर न, तिम्रो मिडियामा राम्रो छ, तिमीले पहिलेदेखि गरेको। तर उसले के भन्छ, अलि मलाई पर्खिनुहोस् म गर्छु। अनि सुपर गोर्खे बन्यो नि त, जब भएपछि त्यसपछि गर्नुलाई के सोचुला भन्ने उसको बिरामी चाहिँ त्यो मान्छेले भन्छ, अब म पनि भन्दैछु यहाँ होइन, त्यति बेला रिलिज गर्ने चक्करमा थिएँ म, एकदमै लागिरहेको थिएँ, तर नहुनुको कारण चाहिँ अब कति हस्पिटल बस्नु पऱ्यो, म कसरी दौडिने, म ऊ नै नभइकन मैले उसलाई उही हो नि त फ्रन्ट फेस त हाम्रो फिल्मको, अनि उसलाई नराखेर सकेन क्या, त्यहाँ एकदमै तनावमा परेँ म।
अनि फेरि म बिरामी पनि भएँ होइन। त्यो मात्रै नभएर अब हेल्थ पनि हेर्नु पर्यो, मलाई हेर्ने कोही थिँदा नि थिएन होइन।
हेल्थ पनि हेर्नु पऱ्यो पहिला, हेल्थ is wealth भन्छ नि, अब त्यही गरेको क्या हामीले। अब it's okay, film भन्ने कुरा हामी जहिले पनि रिलिज गर्छौँ,
त्यसपछि अनि फेरि जुराउने अब हाम्रो मैले भनिहालेँ त्यो गर्दाखेरि चाहिँ अहिलेको डेट निस्कियो।
हामीले फिल्म भनेको जहिले पनि रिलिज गर्छौँ, तर एउटा भनौँ न कोही बिरामी छैन भने मेम्बर, एक्ज्याक्टली एक्ज्याक्टली हजुर।
ओके, सबभन्दा सुरुमा हाम्रो स्वास्थ्य नै ठिक हुनुपर्छ, त्यस पछाडि अरू अरू काम कुराहरू गर्नुपर्छ। र ऋचा चाहिँ कतिको मिस गर्नुभयो फिल्म इन्डस्ट्रीलाई, फिल्म सर्कललाई?
अँ गर्थेँ, हेर्छेको अभियसली मिस हुन्छ आफूले होइन। अब त्यत्रो वर्ष काम गरेको ठाउँ जसले मलाई चिनाएको छ होइन, सो मिस त भइहाल्छ, अभियसली मिस त हुन्छ नि।
ओके, ऋचाजीले चाहिँ नाइ नभन्नु लको फर्स्ट उहाँबाटै उद्घाटन भएको थियो। अहिले नाइ
अँ हो नि।
हो पुगेछ ल,
नभन्नु ल सिरिज 5सम्म पुगेको छ। नाइ नभन्नु ल भन्नेमा चाहिँ उहाँ र जीवनजी हुनुहुन्छ।
हस्।
त्यस्तै गरी म तिम्रो भइसके पनि खेल्नुभयो, लगायत अन्य फिल्महरू पनि खेल्नुभयो।
अँ हजुर जीवन हजुर हजुर।
अब चाहिँ के सोच्नु भएको छ? डिरेक्टर, एक्टर, प्रड्युसर सबै हुनुभएको छ होइन?
हजुर हजुर
यो फिल्म बिजनेस भनेको त हेर्नुहोस्, यो आकाशको फल जस्तै भन्छन् होइन,
हजुर, एक्ज्याक्टली
अँ कहिले झर्ला।
त्यो कति बेला खस्छ, झर्छ, झर्न पनि सक्छ, नझर्न पनि सक्छ होइन?
एक्ज्याक्टली, सही सही कुरा एकदम।
के सोच्नु भएको छ तपाईँले?
अब कस्तो छ भनेदेखि मेरो आफ्नो उता आफ्नो काम पनि छ, म आफ्नो काम पनि गर्छु, म हेल्थ अस्ट्रेलियामा, सरी, म आफ्नो हेल्थ सम्बन्धीमा काम गर्छु अहिले, म एकदम बिजी पनि छु उता।
भनेको अस्ट्रेलियामा?
तर यो एउटा पाटो हो, जस्तो यो मेरो फिल्मको क्षेत्र चाहिँ एउटा मेरो प्यासन क्या, मैले अहिलेदेखि भने म सानोदेखि पनि अब मैले गुरु नै को माने यताउति भने नि त, किनभने एउटा मेरो प्यासन थियो क्या, यो फिल्म चाहिँ म गर्छु, एकचोटि बनाउँछु, हेर्नु कस्तो हुन्छ भनेर मैले यो ट्राई पनि गरेँ होइन।
ओके
अब मान्छेलाई मन पनि पऱ्यो भनेपछि यदि मैले माया पाएँ भने त why not होइन, म फेरि आउँछु।
ओके
तर अहिले एकैचोटि अब यो सुपर गरेपछि म केही समय चाहिँ अरू क्षेत्रमा बिजी हुन्छु, त्यसपछि फेरि अब केही भएछ भने डेफिनेटली why not आउँछु।
ओके, भनेपछि सुरुमा त तपाईँको त्यो क्रिएसन हो, कस्तो बनाउनु भएको छ, व्यापार भनेको दोस्रो कुरा हो, राम्रो भयो भने पक्कै पनि चल्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
आशा तपाईँले एकदम राम्रो फिल्म बनाउनु भएको छ।
होइन, नराम्रो भयो भने पनि मलाई के हुन्छ भने मलाई एउटा फिडब्याक
मलाई हेर्ने मान्छेले चाहिँ कस्तो होइन, अब अहिलेसम्म जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ राम्रो फिडब्याक दिनुभएको छ। अब म चाहन्छु कि हेर्ने मान्छेहरूले चाहिँ मन पराओस्, उहाँहरूलाई दिक्क नलागोस् त्यो मुभी हेरेर भन्ने मेरो सोच चाहिँ त्यही छ क्या।
सिडनीमा र ब्रिस्बेनमा हो फिल्म हेर्नु चाहिँ दिक्क नलागोस्,
ओके, सचिनजीको सोच के छ अब? के छ प्रोफेसन, केमा हुनुहुन्छ तपाईँ?
होइन, प्रोफेसन त मेरो टुरिज्म लाइन हो, ट्राभल व्यवसाय हो।
भनेपछि पर्यटकहरूलाई तपाईँ चाहिँ देशका विभिन्न कुना
म चाहिँ
चिनाउनुहुन्छ।
काप्चामा पठाउनुहुन्छ?
पठाउने, त्यही भनौँ टिकेटिङ चाहिँ हो खासमा, टुरभन्दा पनि टिकेटिङ चाहिँ गर्छु।
ल्याउने
अब सिनेमालाई जस्तै बज्यूले भने जस्तै एउटा पार्ट हो। अब हेरौँ, गर्दैछौँ के हुन्छ।
ओके, फिल्मको हिरो नै बन्छु भनेर चाहिँ कहिले सोच्नु भएको तपाईँले?
त्यस्तो त लागेको थिएन।
त्यस्तो सोचेको थिएन उसले, हामीले नै भनेर। ऊ कस्तो ह्यान्डसम देख्छ नि त, लुक्स होइन,
उसको लुक देखेँ मैले, उसलाई देखेँ, उसलाई सिधै मैले भनेँ कि गएर हामी सँगै जिम गर्न जान्थ्यौँ कि, हामीले खास चिनापछि भएको जिममा हो।
हामीले नै गरेको।
ओके।
जिम्मा हो।
अनि हामी जाँदाखेरि चाहिँ उसलाई पनि हाम्रो एउटा साथीले चिनाउनु भयो र आएपछि उसलाई पनि कहीँ हदसम्म चाहिँ आउँछु भन्ने थियो। त्यसपछि मैले कुरा राखेँ, किन मलाई उसको लुक मन पऱ्यो क्या, त्यो क्यारेक्टरलाई चाहिँ ऊ ठिक हुन्छ भन्ने हिसाबले म चाहिँ उसलाई ल के गर्नु त गर्नु, त्यसो काम ल हुन्छ नि त जाउँ भनेर उसले पनि बिचरा आफ्नो काम छोडेर एक महिना जस्तो हामीलाई साथ दिएको हो, विराटनगरमा
र
ओके,
पुरै साथ दिएको, आफ्नो कामै छोडेर है आएर विराटनगरै बसेर फेरि अर्कोचोटि पनि आउनु पऱ्यो, ऊ अर्कोचोटि पनि आएर हामीलाई साथ दिएको। त्यही भएर त भन्छु ऊ रियल लाइफमा पनि सुपर हिरो नै हो, सुपर गोर्खे नै हो।
कति धेरै त्याग गर्नु भएको रहेछ। अहिले जिम कन्टिन्यू छ तपाईँको?
हजुर
छ।
हुन्छ, एक दुई दिन मिस हुन्छ हप्तामा कहिलेकाहीँ, तर जे होस्।
ओके, ठिक छ भने त फिटै देखिन्छ सबैजनाको ज्यान होइन,
हजुर
म त सबसे बढी फिट।
सबभन्दा बढी फिट। ओके, अब अलिकति समसामयिक विषयमा नि कुराकानी गरौँ। फिल्म क्षेत्रमा हुनुहुन्छ ऋचाजी, प्रमोसनको क्रममा हुन्छ, सँगसँगै नेपाली फिल्म क्षेत्रका एकजना अग्रज निर्माता र हाम्रो नायिकाज्यूको चाहिँ पारिवारिक कलह एकदम छरपष्ट भएको छ, यसमा तपाईँको के छ भर्सन?
हजुर हजुर हजुर।
ऋचाजी के भन्न चाहनुहुन्छ?
कसको
हाम्रो छविराज ओझा र शिल्पाजीको चाहिँ अहिले।
त्यो भनेको उहाँहरूको पर्सनल कुरा हो होइन, उहाँहरू बिच के भएको छ, किन यस्तो भएको छ त्यो हामीले भन्न मिल्दैन। किनभने सधैँभरि केटा मान्छे नि रङ हुँदैन, सधैँभरि केटी मान्छे नि रङ हुँदैन, उहाँहरूको पर्सनल रिलेसनको कुरा हो होइन। हामीले फ्याट्ट एउटा कुरा बोल्दैनौँ, किनभने हामी पनि हस्बेन्ड वाइफ यहीँ बसेका छौँ, हामी दुईजना बिच कस्तो रिलेसन छ, हामी कस्तो देखाउँछौँ तपाईँहरूले हामी त देख्नेमा भर पर्छ, हामीले भनेकोमा भर पर्छ, तर हामी कस्तो छौँ हामीलाई थाहा छ, हो कि होइन?
पारिवारिक कुरा आफू आफू मिलेर बनाउनुहोस्।
त्यही भएर बोल्न मिल्दैन, सकेसम्म त उहाँहरू मिलेर बस्नुहोस् भन्ने मेरो त यही चाहना छ।
ओके, तपाईँ के भन्नुहुन्छ? किनभने मलाई लाग्छ तपाईँहरू एकदम अपडेटेड हुनुहुन्छ, कमेन्ट्स पनि हेरिरहनु भएको छ होइन?
हजुर हजुर
यो सिनारियो, बाहिरको सिनारियो हेर्दाखेरि चाहिँ किन यो भइरहेछ, अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हेरेछु,
हजुर। अनि किनभने मैले छविदालाई पनि राम्रोसँग चिन्छु, किनभने पहिलेदेखि चिने हो मैले छविदालाई। तर अब उहाँहरूको भित्री कुरा के हो, अब हामीलाई मिडियाले मात्रै, मिडियाले होइन,
किनभने नराम्रै आरोप परेको छ होइन, महिला हिंसा भनेको त नराम्रै हो।
मिडियाले अब भनेको छन् यस्तो यस्तो भयो भनेर, अब त्यो बेस कुरा किन जस्तो अघि मैले भने नि, अब मेरो र मेरो बुढीको कुनै प्रब्लम छ भने फर्स्ट थिङ हामीले आफू बसेर टेबल टक गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ।
हो
कुरा मिलेन भने त्यसपछि हामी अगाडि जानुपर्छ। तर एउटा कुरा किन अब उहाँलाई पनि अब शिल्पाजीलाई पनि अब दुःखै परेर रुनुभयो जस्तो देखेँ मैले होइन। अब छवि दाइले पनि अब वेलकमै गर्नुभएको छ राम्रोसँगले, त्यो पनि देखेँ। भनेपछि हामीले यहाँ के बोल्न मिल्दैन, किनभने उहाँहरूलाई नै थाहा छ के गर्दै हुन्छ भनेर, उहाँले नै सुल्झाउनुहोस् क्या, उहाँले नै गर्न सक्नुहुन्छ।
हो नि।
त्योभन्दा हामीले के भन्ने,
जस्तो ऋचाजीले भन्नुभयो, जस्तो हिंसाको कुरा छ यहाँ होइन, जस्तो शिल्पाजी एकदम
त्यो फेरि त्यो त्यसको त्यो यस्तो हुन्छ नि त बिचरा, अब रोएको देख्दाखेरि त अब माया लाग्छ अभियसली, तर थाहा छैन नि त, महिला भएर महिलाको सपोर्ट नगर्ने नि होइन, पुरुष भएर पुरुषको सपोर्ट त्यस्तो होइन, सत्यको सपोर्ट गर्नुपर्छ। र उहाँहरू दुईजनामा सबसे बेस्ट हामीले उहाँहरूको डिसिजन लिनुभन्दा दुईजना बसेर कुरा गरेर बस्नु छ बस्नु छ बस्नु छैन, मन मिल्दैन भने किन एकअर्काको बढी यस्तो एकअर्काको बेइज्जत नगर्नु होइन।
नराम्रो नगरौँ एकअर्कालाई,
अब ठिक छ, त्यो सकेसम्म मिल्नुहोस्, नसकेसम्म छोड्नुहोस्, के भयो त, त्यसमा ठुलो कुरै छैन।
त्यही हो।
भनेपछि जस्तो भन्छ नि श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो
मेरो चाहिँ त्यही हो भनाइ।
परालको आगो।
पनि
धेरै आगो पराल थोरै आगोमा लाउनुपर्छ क्या, त्यो ठुलो त्यो सहरैभरि लाग्ने आगो लाउनु हुँदैन।
जस्तो मिलिन्जेल चाहिँ अब एकदमै मिल्ने, अब अलिकति आफूलाई असहज भएपछि चाहिँ मिलेका कुराहरू पनि बाहिर ल्याउने खालको यस्तो कुराहरू पनि आइरहेको छ होइन।
है त्यो चाहिँ नराम्रो हो नि होइन।
एक्ज्याक्टली। अब फेरि यस्तो पनि हुन्छ यहाँ,
भोलि उसँग झगडा परेर हुन्छ, मेरो क्लोज एउटा फ्रेन्ड हुन्छ, उसँग सेयर गर्न सक्छु, दुईवटा फ्रेन्ड हुन्छ, तर यसरी बाहिर बसेर त त्यो त राम्रो होइन नि त।
त्यहाँ कहिलेकाहीँ के पनि हुन्छ भने थर्ड पर्सनको हातमा पनि हुन्छ, कतिले नराम्रो कुरा पनि गरिदिरहेको हुन्छ, त्यसले गर्दा पनि अलिकति त्यो पराल त आगो लागिहाल्छ, तर झिल्का बाल्ने मान्छे को हुन्छ क्या, त्यसमा पनि अलिक फरक पर्छ क्या।
हो, किनभने गल्ती भनेको सबैजनासँग हुन्छ। इफ होइन हाम्रो छवि दाइले गल्ती गरेको हो भने नि माफी भनेर त्यस्तो त होइन, तर सकेसम्म रिलेसनलाई टिकाउन चाहिँ कोसिस गर्नुपर्छ। उहाँले गर्नु पनि त्यो थाहा छैन कि उहाँले सायद पहिलेदेखि गर्नुभएको थियो या गर्नुभएको छैन, त्यो त हामीलाई थाहा छैन नि त। त्यही भएर कसैको बारेमा नि फ्याट्ट हस्बेन्ड वाइफको बारेमा फ्याट्ट बोलिहाल्नु चाहिँ अलिक हुँदैन, किनभने आफ्नो होइन अब हस्बेन्ड वाइफको बिचमा कहिलेदेखिको कस्तो रिलेसन छ कसैलाई पनि थाहा हुँदैन होइन।
कसैलाई औँला उठाउन मिल्दैन, किनभने अब एक्ज्याक्टली
त्यो भएपछि थाहा त्यो आफूले आफैले मिलाउनु पर्छ क्या त्यो।
उहाँहरू दुईजनाको राम्रो होस् भन्ने चाहना हो मेरो चाहिँ होइन।
हो नि,
किन उहाँहरू भनौँ न सिनेमा क्षेत्रको ठुलै मान्छे हो छवि दाई भनेको होइन, उहाँको पनि त्यस्तो हुनु नराम्रो हो होइन।
हो नि,
उहाँले पनि राम्रै गर्नुभएको छ कति ठाउँमा पनि होइन, नराम्रो भन्न पनि मिल्दैन उहाँलाई होइन, किनभने अब देखिरहेको छु अब उहाँले पनि स्वागत गरिरहनु भएको छ, कसरी गर्ने त भने त्यो कुरामा उहाँहरूले नै मिलाउनुहोस् होइन, उहाँहरूकै हातमा छ।
हामीलाई त जे देखाएको हामी त त्यही देख्छौँ नि, तर भित्री कुरा के छ भनेको त कसरी थाहा हुन्छ।
त्यो देख्यो हामीले त्यही बुझ्यौँ, त्यही हो, अरू कुरा त हामीलाई तर जहाँसम्म लाग्छ हामीले यसमा बोल्नुपर्ने कुरै हुनै छैन क्या त्यहाँ।
हाम्रो सजेसन त यति हो कि आफू दुईजना बस्नु, टेबल टक गर्नुहोस्, जे हो त्यो डिसिजन निकाल्नुहोस् होइन।
ओके, भोलिका दिनमा तपाईँहरूको यो सुमधुर जोडी कालान्तरसम्म पनि रहिरहोस् होइन, त्यस्तो सुन्नु नपरोस् यो कानले होइन।
हजुर, thank you very much.
यो सुन्न परोस्।
अनि भोलिपल्ट त उत्सवजीको यहाँ आउँदाखेरि चाहिँ उत्सवजी बिचमा बसिरहेको होइन, एकछिन उत्सवजी बिचमा बसेको सिटी लिएर ब्रेक गरेर अनि म यता ग्लोभ्स लिएर यसो गरेर आएको, उता मेरो बुढी यस्तो ग्लोभ्स गरेर यसरी बसिरहेको।
पर्दैन होला। अर्कोलाई सोधिरहेको
अनि उत्सवजी तुर्र गरेर भक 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 अनि त्यो उत्सवजीले टाइम आउट भनिरहन्थ्यो।
यस्तै प्रोग्राम राखे हुन्छ एउटा बुढाबुढीको फाइट, कसले जित्ने? बुढीले जित्छ जसको आयो भने।
दर्शक सामु म आउँदैछु, अब यहाँ दुईजनाको झगडा लिएर आउँदैछु, ल हेर्नुहोस् कसले बढी पञ्च हान्छ, ल अब हेर्नुहोस् है, ल आउनुहोस् है, तुरुत्त सिटी बजाउने फेरि बुडुक बुडुक हाने।
किन थाहा छ? बुढा चुप्लाएर बसिदिन्छ कि पछि तुरुत्त रे।
अब त ड्रामासम्म गर्न सकेर झगडै परेपछि त तपाईँहरू आउनै हुन्न, मलाई थाहा छ होइन, खोज्न जानुपर्छ कहाँ होइन।
झगडा पऱ्यो भनेर।
ओके, एकदम सुपर गोर्खे सफलताको शुभकामना। सचिनजी के कस्तो अपेक्षा राख्नु भएको छ पहिलो फिल्मबाट, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब कस्तो छ भन्दाखेरि काम हामीले गरेको छौँ, मूल्याङ्कन दर्शकहरूले गर्ने हो। अब दर्शकहरूको लागि अलिकति इन्टरटेन गर्ने कोसिस गरेको छौँ, केही पाठहरू पनि छ त्यसमा सिक्ने कुराहरू होइन। अब आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने, त्यही आशा छ। अब अरू के भन्ने।
ओके गज्जुजी, तपाईँ निर्देशकको हिसाबले, निर्माताको हिसाबले, कलाकारको हिसाबले र नायिकाको श्रीमानको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो त एकैचोटि यो त पुरा खिचडी बनाइदिनु भयो त पुरा।
परिचय हेर्नु न, कति कति ठुलो परिचय छ तपाईँको।
Anyway, exactly, thank you very much. बिना हात पक्रेँ फेरि। एनिवे, के अरे फिल्मको बारेमा भन्नुपर्दा अहिले पनि मैले भनिसकेँ कि एउटा मोरल स्टोरी छ, कमेडी छ, सबैजना छ। र मैले भनिहालेँ पनि अस्ट्रेलियामा पनि हाम्रो राम्रो रिभ्यू आयो सबैले गर्दा, त्यही भएर पनि आँट आयो क्या, ल गरौँ त अब किन नगर्ने, मान्छेले मन पराइसक्यो। अझ तर हामीलाई अलिकति समय कम भयो, हाम्रो यो जुन अहिले हामीले दौडधुप गरेको छ समय कम भयो, किनभने कुनै पनि कुरा जुर्नुपर्छ जस्तो लाग्छ क्या मलाई पनि। अब पहिला त्यत्रो बस्यो, त्यत्रो दौडधुप गरियो, जुरेन, केही भएन, केही मिलेन, कसो भयो। अब अहिले आएर टाक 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 मिल्यो होइन, त्यही अनुसारले हामीले गऱ्यौँ। अब होस्, अब गर्नुपर्छ। र अर्को कुरा फिल्म चाहिँ राम्रो बनाएको छ, मैले मात्रै भने फेरि भ्यू है, फेरि भ्यूको कुरा आउँछ।
भ्यू हो, आफ्नो बच्चा त आफूलाई मनपर्छ, डुडे लङ्गडे भए पनि भन्ने भन्ने उखान छ, तर यो त सर्लक्कै छ, मन पराउला के भन्ने आश छ।
भ्यू के हुन्छ भने हरेक मान्छेलाई के हुन्छ भने आफ्नो आफ्नो पर्सेप्सन, आफ्नो आफ्नो भ्यू हुन्छ।
हो।
त्यो भ्यू उहाँले अब कतिलाई आर्ट मुभी मनपर्छ, कतिलाई कमर्सियल मनपर्छ, कसैलाई चाहिँ अब नाटकीय मुभी मनपर्छ।
एक्सन मन पर्ला।
त्यो हामीले यहाँ दर्शकहरू धेरै त्यस्ता खालको क्याटेगोरीको छन् क्या। अब हाम्रो फिल्म हेरेर अब कतिलाई मन पनि नपर्न सक्छ होइन, हामीलाई मन पर्यो, मैले बनाएपछि अब मलाई अभियसली मन पऱ्यो, तर अरूलाई देखाउनुले पनि राम्रै छ भनिदिएपछि अनि राम्रै छ होइन। र हेर्न आइदिनुहोस् होइन। अब यही साउन 10 गते लाग्दैछ, अब छोटो प्रमोसन पनि भयो, तर त्यही पनि तपाईँ उत्सवजीले यति हेल्प गरिदिनु भयो हामीलाई होइन, यसरी अहिले तुरन्तको तुरन्त सबै गरिदिनु भयो, त्यो चाहिँ म एकदमै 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 धन्यवाद दिन चाहन्छु है।
होइन हो नि,
अनि किनभनेदेखि यतिको समयमा तपाईँले हामीलाई टाइम निकालेर यहाँ बोलाएर यसरी फैलाइदिइरहनु भएको छ अहिले होइन, त्यसको लागि एकदम एकदम धन्यवाद। र मलाई जहाँसम्म लाग्छ मेरो हिसाबमा उहाँहरूको हिसाब दर्शकहरूको चाहिँ आफ्नो हुन्छ, मन चाहिँ अलिकति पराउनुहुन्छ होला, रमाइलो रमाइलो भन्नुहुन्छ होला जस्तो लाग्छ।
ओके, ऋचा चाहिँ के भन्न चाहनुहुन्छ?
अभियसली आफ्नो मुभी हो, राम्रो त लागि नै हाल्छ, तर अलिकति होइन भन्छ नि सब, मैले सबैजना नयाँ कलाकार मात्रै हुनुहुन्छ होइन मेरोमा सबैजना होइन।
हो, एक्ज्याक्टली।
सो म चाहिँ ए कोही रहन्छ चिनेको यस्तो उस्तो भनेर कमेन्ट गर्नेहरू पनि धेरैजना हुन्छ होइन। त्यो गर्नुभन्दा कामलाई चाहिँ कमेन्ट गर्नु होला भनेर म भन्छु, किनभने सबैजना पहिल्यै पुरानो हुँदैन।
काम लाग्यो।
म पनि नयाँ नै थिएँ नाइ नभन्नु लमा आउँदाखेरि होइन। तपाईँहरूले मलाई जसरी माया गर्नुभयो अभियसली होइन, फर्स्ट डे सबजना नयाँ रहेछ भन्ने कुरा नै भएको थियो नाइ नभन्नु लमा नि खासै चलेन त्यो, मलाई त टेन्सन भएको थियो। भोलिपल्ट त्यो फेरि जब पिकअप लियो नाइ नभन्नु लले, मैले त्यही पनि त्यो नि मैले सोचेको छु कि किनभने नयाँ भएपछि नै पुरानो हुँदै जाने हो, नयाँ भनेर त्यो डिस्करेज नगर्नु, इन्करेज गर्नु नयाँलाई झन् होइन, स्पेसली कलाकारलाई होस् या प्रडक्सन गर्नेलाई होस्, सबैजनाले गर्नुपर्छ। मैले आएर एउटा फिल पनि गरेको छु कि उत्सव भाइ, अब म कलाकार नयाँ हो, प्रड्युसर पुरानो हो, प्रड्युसर त नयाँ हो नि त, नयाँ फिल्म को कलाकार छैन, ओके काम हेर्न कसैले पनि नखोज्ने रहेछ क्या। नयाँ भन्ने बित्तिकै अलि टाढा अब यो एउटा भएपछि दोस्रोमा त म सायद पुरानो हुन्छु होला, गर्नुहुन्न होला कसैले पनि त्यस्तो मान्ने गुन्ने मान्छेहरूले पनि कति ठाउँमा गरेको छ। तर मलाई जसले सपोर्ट गर्न पहिल्यैदेखि गर्नुभएको छ र अहिले पनि गरिरहनु भएको छ होइन, उहाँले चाहिँ गर्नु भएको छ, उहाँहरूलाई लागि धेरै धेरै धन्यवाद होइन। उत्सव भाइ तिमीलाई पनि धेरै धेरै धन्यवाद, किनभने छोटो समय थियो होइन, उत्सव भाइले सकेसम्म जो जसलाई आफूले पनि चिनेको छौ, किनभने साउन 10 गते नजिक आइसकेर दर्शकहरूले थाहा पाउनुपर्छ, त्यो थाहा पाउनको लागि जुन जुन सर्ट वेहरू छ तिमीले पनि देखाइरहेको छौ होइन। र मलाई चिन्ने दाजुभाइहरू जतिजनामा पनि मिडियामा हुनुहुन्छ होइन, साथीहरू उहाँहरूले पनि देखाइरहनु भएको छ। सकेसम्म दर्शकलाई थाहा पाउनको लागि सर्ट वेहरू जुन छानिरहेको छ त्यसको लागि सबैलाई म धन्यवाद भन्न चाहन्छु, तिमीलाई पनि धन्यवाद भन्न चाहन्छु र रमाइलो छलाई पनि म धन्यवाद भन्न चाहन्छु।
म एउटा कुरा थपौँ है, किनभने हामी यहाँ बोलिरहेछौँ अहिले, सबैको हामीले धन्यवाद भन्यौँ र कोही मेरो मान्छे हुन्छ जसले चाहिँ हामीलाई एकदमै दिलो ज्यानले सपोर्ट गर्नुहुन्छ, नाम लिन चाहन्छु दिपाश्री दिदी
दिपा दिदी, दिपा दिदी
यस, दिपाश्री दिदी।
है, दिपाश्री दिदी, दिपाश्री निरोला, उहाँले मलाई यति हेल्प गर्नुपर्छ।
हो,
त्यसमाथि दयाराम पाण्डेजी, त्यसै गोपाल काजी कायस्थ है, अनि रेडको होल टिम आकाश दाई, भूपेन्द्र टिम, आकाश दाई रेड होल टिमले चाहिँ एकदमै फुल अन सपोर्ट गर्नुभयो अहिलेसम्म।
दयाराम दा, गोपाल कायस्थ, अनि रेड होल टिम, आकाश दाई, आकाश दाई टिम।
यहाँहरूलाई चाहिँ म एकदमै अहिले यहीँदेखि thank you very much.
हो।
Okay, तपाईँहरू नयाँ हुनुहुन्छ र किनभने हामी सबैलाई नयाँ स्वाद नै मनपर्छ खास।
हो नि, होइन, खानु चाख्नु त पर्यो नि त कस्तो हुन्छ भनेर, होइन र?
Exactly,
ओके, र पछिल्लो समय चाहिँ नेपाली फिल्म क्षेत्रकै हिसाब गर्ने हो भने नयाँ पुरानो भन्दा पनि कन्टेन्ट चलिरहेको छ अनि मलाई लाग्छ सुपर गोर्खेमा त्यो खालको कन्टेन्ट छ।
कन्टेन्ट चाहिन्छ, एक्ज्याक्टली।
धेरै धेरै सफलताको शुभकामना, फेरि
हजुर,
Thank
पनि
thank you,
you so much.
भेटौँला। Thank you so much, bye bye.
thank you, thank you, रमाइलो छ होला, thank you, thank you.
Bye bye.